गगन थापा समूहलाई आधिकारिकता दिएको निर्णय विरुद्ध देउबा समूह सर्वोच्च अदालत जाँदै कानुनी पाटोको जिम्मा तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई। एमाले आज काठमाडौँमा जनप्रदर्शन एवं जनसभा गर्ने, विशेष चुनावी अभियानको थालनी गर्न प्रदर्शन आयोजना। गण्डकीमा एमालेको उम्मेद्वार सूची सार्वजनिक, पृथ्वी सुब्बा गुरुङदेखि चक्रे मिलनसम्म। पर्वतमा पदमगिरी तेस्रो पटक प्रतिस्पर्धा गर्दै। राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार छनौट गर्दा पदाधिकारी, पूर्व सांसद र प्रदेश सभापतिलाई प्राथमिकतामा राख्ने। उपसभापति डाक्टर सोडिम वाग्ले अघिल्लो पटककै तनहुँ 1मा उम्मेद्वार हुने। आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको पहिलो खेलमा नेपालले थाइल्यान्ड विरुद्ध टस हारेर ब्याटिङ गर्दै। र ग्रिनल्यान्ड गाभ्ने योजना विरुद्ध बोल्ने देशलाई ट्रम्पको खुल्ला धम्की, भारी भन्सार शुल्क लगाउने चेतावनी। नमस्कार, सत्य, तथ्य र निष्पक्ष देश दुनियाँका ताजा खबरहरूको अपडेट्स कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल। अब हाइलाइट्स विस्तारमा सुन्नुहोस्। नेपाली कङ्ग्रेसको गगन थापा समूहलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध निवर्तमान सभापति शेरबहादुर देउबा समूह सर्वोच्च अदालत जाँदैछ। कङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले आज सर्वोच्च अदालतमा रिट दर्ता गर्न जाने बताउनुभयो। देउबा समूहको शनिबार बसेको केन्द्रीय कार्य समिति बैठकले गगन थापा समूहलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध राजनीतिक र कानुनी रूपमा प्रतिवाद गर्ने निर्णय गरेको थियो। कानुनी पाटोको जिम्मा तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिइएको थियो। खड्का अहिले रिट तयार पार्नका लागि कानुन व्यवसायीहरूसँग छलफलमा हुनुहुन्छ। त्यसमा वरिष्ठ अधिवक्ता खमरबहादुर खाती, शेरबहादुर केसी लगायतले साथ दिइरहेको स्रोतको भनाइ छ। गगन थापा र विश्वप्रकाश शर्मा समूहले विशेष महाधिवेशन आह्वान गरेर नयाँ कार्यसमिति चयन गरेका छन्। सभापति गगन थापा चुनिएका छन्। देउबा पक्षले भने नियमित महाधिवेशनको मिति तोकिसकेको अवस्थामा विशेष महाधिवेशनको औचित्य नहुने भन्दै विशेष महाधिवेशनलाई अस्वीकार गर्दै आएको छ। नेकपा एमाले आज काठमाडौँमा जनप्रदर्शन एवं जनसभा गर्ने भएको छ। एमाले बागमती प्रदेश कमिटिको आयोजनामा आज दिउँसो काठमाडौँको भृकुटी मण्डपमा निर्वाचन केन्द्रित जनप्रदर्शन आयोजना गरेको हो। भृकुटी मण्डपबाट सुरु हुने जनप्रदर्शन प्रज्ञा भवन कमलादीमा पुगेर जनसभामा परिणत हुने प्रदेश कमिटिका अध्यक्ष कैलाश ढुङ्गेलले जानकारी दिनुभयो। मध्याह्न 12 बजेदेखि हुने प्रदर्शनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने बताइएको छ। बागमती प्रदेश कमिटिले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि विशेष चुनावी अभियानको थालनी गर्न प्रदर्शन आयोजना गरेको हो। एमाले केही निर्वाचन क्षेत्र बाहेकमा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार टुङ्गाएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमाले गण्डकी प्रदेशका 11 जिल्लामा 18वटा क्षेत्रका उम्मेद्वार टुङ्गाएको छ। एमालेबाट प्रतिनिधि सभाको टिकट पाउनेमा उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङदेखि गुण्डा नाइके चक्रे मिलनसम्म छन्। 2043 सालदेखि चुनाव लड्दै आएका पृथ्वी सुब्बा फेरि एकपटक लमजुङबाट प्रतिस्पर्धा गर्ने भएका छन् भने पर्वतमा पदमगिरी पनि तेस्रो पटक प्रतिस्पर्धामा उत्रिने भएका छन्। कास्की क्षेत्र नम्बर 3बाट दोस्रो पटक पनि दामोदर बैरागीले टिकट हात पारेका छन्। 2079 मङ्सिरको चुनावमा टिकट पाएर हार बेहोरेका नवलपुरको क्षेत्र नम्बर 2मा तिलबहादुर महत, बागलुङ क्षेत्र नम्बर 2मा मन्जु शर्मा चालिसे र म्याग्दीका हरिकृष्ण श्रेष्ठले फेरि टिकट हात पारेका छन्। मनाङमा अघिल्लो पटक हार खेपेका पाल्दुङ छोपाङ गुरुङलाई एमाले यस पटक पनि प्रतिस्पर्धामा उतार्ने निर्णय गरिसकेको छ। गोर्खामा आरसी लामिछाने र गुण्डा नाइके चक्रमिलन दुवै नयाँ उम्मेद्वार हुन् भने केही यसअघि प्रदेश सांसद भएका प्रदेशमा उम्मेद्वार बनेका पालिका हाँकिरहेका सम्मत छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार छनौट गर्दा पदाधिकारी, पूर्व सांसद र प्रदेश सभापतिलाई प्राथमिकतामा राख्ने भएको छ। प्रदेश सभापतिमा सुदूरपश्चिमका सभापति प्रकाश विष्टले उम्मेद्वार हुन इच्छुक नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले जानकारी गराएका छन्। प्रमुख नेताहरूले प्रतिस्पर्धा गर्ने क्षेत्रको निश्चित गरिएको छ। उपसभापति डाक्टर सोडिम वाग्ले अघिल्लो पटककै तनहुँ 1मा उम्मेद्वार हुने भएका छन्। गत निर्वाचनमा समानुपातिक सांसद बनेका अर्का उपसभापति डिपी अर्याल काठमाडौँ 9बाट उम्मेद्वार बन्ने भएका छन्। सहमहामन्त्री विपिन कुमार आचार्यले समानुपातिकमा नाम फिर्ता लिएर काठमाडौँ 2बाट उम्मेद्वार बन्ने भएका छन्। यस क्षेत्रमा अघिल्लो चुनावमा निर्वाचित सोभिता गौतम चितवन 3को उम्मेद्वार हुने भएकी छन्। शिशिर खनाल, गणेश पराजुली र विराजभक्त श्रेष्ठले यसअघि जितेकै क्षेत्रमा दोहोरिएर उम्मेद्वार हुन लागेका छन्। काठमाडौँ 6मा खनाल, 7मा पराजुली र 8मा श्रेष्ठ उम्मेद्वार हुने निश्चित भएको छ। अघिल्लो निर्वाचनमा काठमाडौँ 10मा उम्मेद्वार बनेको जिल्ला सभापति प्रदीप विष्ट यसै क्षेत्रमा प्रतिस्पर्धी हुने टुङ्गो लागेको छ। चितवन 1मा हरि ढकाल, कञ्चनपुर 2मा दीपक बोहरा उम्मेद्वार हुने टुङ्गो लागेको छ। भक्तपुर 2मा पूर्व सञ्चारकर्मी राजीव खत्री उम्मेद्वार हुने चर्चा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले दिएको जानकारी अनुसार हिमाली क्षेत्रको आइतबार बिहान र अन्य सबै क्षेत्रको दिउँसो उम्मेद्वार टुङ्गो लगाउने तयारी भइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीले पर्वतमा मनहरी तिमिल्सिनालाई प्रतिनिधि सभा उम्मेद्वार बनाउने भएको छ। पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले शनिबार उहाँलाई उम्मेद्वारको टिकट दिएका हुन्। उहाँ लामो समय प्रचण्डको सचिवालयमा बसेर काम गरिसक्नु भएको छ।
तपाई अहिले कुकु हाइलाइट्स हेर्दै हुनुहुन्छ। कुकु हाइलाइट्समा अब पालो आर्थिक समाचारको।
चालु आर्थिक वर्षको पछिल्लो महिनाहरूमा वैदेशिक लगानी प्रतिबद्धतामा वृद्धि हुँदै गएको छ। उद्योग विभागको तथ्याङ्क अनुसार साउनदेखि पुस मसान्तसम्म 475वटा उद्योगमा 39 अर्ब 23 करोड बराबरको लगानी प्रतिबद्धता आएको हो। गत आर्थिक वर्षको 6 महिनामा 354 उद्योगमा 25 अर्ब 78 करोड रुपियाँ बराबरको विदेशी लगानी प्रतिबद्धता प्राप्त भएको थियो। गत आर्थिक वर्षको 6 महिनामा 345 साना, 5 मध्यम र 4 ठूला उद्योगका लागि विदेशी लगानी प्रतिबद्धता आएको थियो। चालु आर्थिक वर्षको 6 महिनामा 7वटा ठूला, 8वटा मध्यम र 460वटा साना उद्योगमा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको जनाइएको छ। विभागका अनुसार गत पुसमा मात्र 36वटा साना उद्योगमा लगानी प्रतिबद्धता आएको छ।
कुकु हाइलाइट्समा अब पालो खेल समाचारको।
आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको पहिलो खेलमा नेपालले टस हारेको छ। थाइल्यान्डकी कप्तान नारुमोल चाइवाईले टस जितेर पहिलो बलिङ गर्ने निर्णय गरेकी हुन्। प्रतियोगिताको समूह बीमा रहेको नेपालले थाइल्यान्ड, नेदरल्यान्ड्स, जिम्बाब्वे र स्कटल्यान्डसँग खेल्नेछ। समूह चरणको शीर्ष 3मा पर्न सके नेपाली टोली सुपर 6मा पुग्नेछ। त्यसपछि शीर्ष 4मा पुग्नुपर्नेछ। शीर्ष 4मा पर्ने टोली विश्वकपमा पुग्ने प्रावधान छ। नेपाललाई घरेलु मैदानमै खेलेर यो इतिहास रच्ने अवसर छ।
कुकु हाइलाइट्सको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्डलाई अमेरिकामा गाभ्ने अमेरिकी निर्णय विरुद्ध बोल्ने देशहरूलाई खुल्ला धम्की दिएका छन्। ट्रम्पले कुनै पनि देशले ग्रिनल्यान्ड कब्जा गर्ने उनको योजनामा साथ नदिए अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्डलाई अमेरिकामा गाभ्ने अमेरिकी निर्णय विरुद्ध बोल्ने देशहरूलाई खुल्ला धम्की दिनुभएको छ। ट्रम्पले कुनै पनि देशले ग्रिनल्यान्ड कब्जा गर्ने उहाँको योजनामा साथ नदिए ती देशहरूमाथि अत्यधिक भन्सार शुल्क लगाउने बताउनु भएको छ। ट्रम्पले व्हाइट हाउसमा आयोजित एक बैठकमा उक्त अभिव्यक्ति दिनुभएको हो। यद्यपि उहाँले कुन कुन देशमाथि भन्सार शुल्क लगाइनेछ र त्यसका लागि कुन कानुनी अधिकार प्रयोग गरिनेछ भन्ने कुरा स्पष्ट पार्नु भएको छैन। ट्रम्पले आफ्नो दोस्रो कार्यकालमा ट्यारिफलाई भू राजनैतिक हतियारको रूपमा प्रयोग गरिरहनु भएको छ। उता क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले ग्रिनल्यान्डको स्वामित्वको निर्णय गर्ने अधिकार अमेरिकी राष्ट्रपति ट्रम्पलाई नभएको प्रतिक्रिया दिनुभएको छ।
हवस् त, यिनै खबरहरूसँगै आजलाई कुकु हाइलाइट्स यति नै। अर्को हाइलाइट्समा तपाईँ हाम्रो भेट पुनः हुनेछ। कोकिन पौडेल बिदा हुन्छु। नमस्कार।